शिक्षालाई साधारण र प्राविधिक दुईवटा धारमा हेर्ने गरिएको छ। विद्यालय तहमा साधारण शिक्षाका तुलनामा प्राविधिक शिक्षा प्राय नगण्य मात्रामा छ। कहीँ कतै सञ्चालनमा रहेका त्यस्ता प्राविधिक शिक्षाको दायरा पनि फराकिलो भएको महसुस गर्न सकिँदैन। तर सुर्खेतको बड्डीचौर स्थित जनज्योति माध्यमिक विद्यालयको अभ्यास चाखलाग्दो छ। एक रिपोर्ट। सुर्खेत बड्डीचौर स्थित जनज्योति माध्यमिक विद्यालय। यही विद्यालय 15 महिनासम्म शिक्षकलाई तलब खुवाउन नसकेर निरीह देखिन्थ्यो कुनै बेला। तर यति बेला यही विद्यालयको नाम चम्केको छ। दामको चिन्ता छैन र माध्यमिक तहका विद्यार्थीमा यसको चाम बढेको छ। यो अवस्था त्यति बेला आयो जब विद्यालयले प्राविधिक धारको पढाइ सुरु गर्यो। कृषि यस विद्यालयको विज्ञता हो। यहाँ कृषिसँग सम्बन्धित विभिन्न गतिविधिहरू सञ्चालन गरिएका छन्।
शिशुदेखि 12 क्लाससम्म पढाइ हुन्छ। भेटनरी जेटिए, कृषि जेटिए 18 महिने, 3 वर्ष कृषि र 3 वर्ष भेटनरी दुईटा, छात्रवृत्ति एउटा गरेर 5वटा क्लास हुन्छ।
यो माछा पोखरी हो। यहाँ रहेका दुईवटा पोखरीमा करिब 10,000 माछा छन्। माछा बिक्रीबाट 3 लाख रुपैयाँ आम्दानी गर्ने योजना छ। यो माछा पालन विद्यार्थीको एउटा समूहले गरेको हो।
पढ्दै र व्यवसाय कमाउँदै पनि गरेर हामीहरूले अहिले यो माछा पालन पनि गरिरहेछौँ पढेरै। अनि करिब करिब हामीले दुईवटा पोखरीमा लगभग 10,000 जति माछा हालेका छौँ। त्यसमा लगानी हामीहरूको करिब करिब 1 लाख पुगिसक्यो। नाफा कमाउने उद्देश्य हामीहरूको 3 लाख रहेको छ। म यो भविष्यमा पनि कृषि सम्बन्धी कुनै उत्पादन गरेर देशको लागि केही काम गर्न सक्छु भन्ने उद्देश्यले पढेको।
यस्तै अर्को समूह यहाँ सुँगुरलाई सुई लगाउँदैछन्। यो उनीहरूको प्रयोगात्मक सिकाइको एउटा अंश हो। फरक विद्यार्थी समूहले फरक फरक उत्पादनमा आफूलाई संलग्न गराएका छन्।
हामीले आफ्नै स्कुलमा फलाएको धानलाई चाहिँ यही पराल युज गरेर च्याउ बनाउँदैछौँ।
माछा पालन, पशुपालन, बेमौसमी तरकारी खेती, मौरी पालन, च्याउ खेती आदिमा विद्यार्थीले सैद्धान्तिक र व्यावहारिक ज्ञान लिन्छन्। यहाँका धेरैजसो विद्यार्थी विद्यालयबाट प्राविधिक शिक्षा लिन्छन्, प्रयोग गर्छन्, त्यसैबाट आम्दानी गर्छन् र विद्यालयलाई तिर्नुपर्ने शुल्क पनि पुर्याउँछन्।
डिप्लोमा त 3 वर्ष कृषि र 3 वर्ष भेटनरी पढाएर 2 लाख रुपियाँ फिस लिन्छौँ। तर एउटा विद्यार्थीसँग एउटा प्रतिबद्धता गराउँछौँ कि तपाईँले 3 वर्षसम्म पढ्दाखेरिमा 2 लाख रुपियाँ कमाउन सक्नु भएन भने तपाईँलाई पास भएको मान्न सकिन्न। तपाईँलाई पुँजी चाहिन्छ भने लोन दिन्छ स्कुलले, अनि सिपको लागि चाहिँ सर टेक्निकल सपोर्ट गर्छ, जग्गा जमिन खोजिदिन्छ भनेका छौँ। धेरै भाइ बहिनीले कमाउँदै पढ्दै गर्नु गएको छ। 3 वर्ष पढ्नको लागि जनज्योतिमा आउँदा उसले 2 लाख रुपियाँ तिर्नुपर्छ, 18 महिने पढ्नको लागि उसले 50 रुपियाँ तिर्नुपर्छ। यदि साँच्चै उसलाई पढ्ने इच्छा छ, उसले आफै नाम निकाल्यो र मैले पढ्न त मन लाग्थ्यो, पैसा भएन भन्यो भने उसले 2 लाख रुपियाँ अथवा 50,000 रुपियाँ चाहिँ लोनको रूपमा चाहिँ विद्यालयले त्यसलाई एक्सेप्ट गर्छ र उसले चाहिँ बिचमा कमाउँदै पढ्दै गरेर तिर्छ। यदि तिर्न सकेन, साँच्चै ज्यानदार विद्यार्थी हो भने 3 वर्ष पहिला पढ्छ, 3 वर्ष पढेर भ्याएपछि उसलाई हामीले 1 वर्षको नोकरी दिन्छौँ। त्यो नोकरी उसलाई मासिक 20,000 रुपियाँ दिन्छौँ। अनि 12 दुना 24, 2,40,000 रुपियाँ एक वर्षमा कमाउँछ। 2 लाख रुपियाँ हाम्रो फिस दिन्छ, 40,000 रुपियाँ लिएर घर जान्छ।
विद्यालयले सञ्चालन गरेको 18 महिने र 3 वर्षे कृषि कार्यक्रमको प्रयोगात्मक अभ्यासबाट विद्यार्थीले पढाइसँगै आम्दानी गर्न सकेका हुन्।
प्राविधिक शिक्षाको आवश्यकता एकदमै छ। अहिले जति पनि अब जुन एउटा युवा स्वरोजगार भनेर जति पनि छ नि अहिले कार्यक्रमहरू, त्यसमा अब जे भयो नि बाहिर जुन जति पनि विदेशमा मान्छेहरू आफ्नो श्रमदान गर्छन् नि, उता 12-13 घन्टा काम गर्छन् भने यहाँ लगभग दिनको 4 घन्टा खटाइले चाहिँ आफूले सोचेको जस्तो उहाँभन्दा बढी गर्न सकिन्छ जस्तो लाग्छ। हाम्रो एकजना यहीँ एउटा भरत दाइ भन्ने हुनुहुन्छ, उहाँको केरा खेती अहिले आफैले सञ्चालन गर्नुभएको छ चितवनमा। अनि साथीहरूले उता छुट्टै अहिले 18-19 रोपनीमा हामीले हाम्रै ग्रुपकोबाट उता काठमाडौँको फर्पिङमा फर्म बनाएर त्यहाँ कुखुरा पालन, अनि त्यसपछि आएर माछा पालन, टनेलमा टमाटर खेतीहरू, काउली खेतीहरू, अनि त्यसपछि आएर उता इन्डियाबाट ट्रायलको रूपमा कडकनाथ कुखुरा भन्ने जुन एकदमै पुरै कालो र रगत पनि कालो, अनि विभिन्न यो बेल्जियमबाट बाख्राहरू लिएर आउने काम भइरहेको छ उता पनि।
विद्यालयले विद्यार्थीका लागि मात्र होइन, अभिभावक र समुदायका लागि समेत नयाँ सोच अगाडि सारिरहेको छ।
जसले अभिभावक र विद्यालय दुवैलाई लाभ पुग्नेछ। यसमा पनि विद्यार्थी र शिक्षकहरू नै संलग्न हुने भएकाले विद्यालय परिवारमा उत्साह थपिँदै गएको छ।
लिएर घरमा उत्पादन गरेको चाहे 1 किलो आलु होस्, चाहे 1 किलो भेन्टा होस्, लौका होस्, खुर्सानी होस्, जिरा धनियाँ के छ, अन्डा एउटा, एउटा कुखुरा, 1 किलो माछा केही लिएर स्कुलसम्म आउने, स्कुलले त्यसलाई कलेक्सन सेन्टरको रूपमा चाहिँ विकास गर्ने र त्यो 1058 2000 विद्यार्थीले उत्पादन गरेर घरबाट ल्याएको वस्तुलाई बजारसम्म पुर्याइदिने।
गरीखाने शिक्षाका रूपमा विद्यालयले जब कृषि प्राविधिक शिक्षा सुरुवात गरियो, विद्यालयप्रति अभिभावकको विश्वास बढ्यो र विद्यालयको ख्याति पनि बढ्दै गयो। जनज्योति माध्यमिक विद्यालय यतिबेला जस्तो नाम उस्तै कामबाट परिचित छ। अभिभावकलाई रिझाउन सफल यस विद्यालय अहिले त्यहाँको जनजनका लागि ज्योति बनेको छ।
समुदायको ठुलो सहयोग छ, अब समुदायको ठुलो माया छ। जस्तै विद्यालय बनाउने सन्दर्भमा जस्तै अब अहिलेसम्म बनेका यी भौतिक संरचनाहरूमा जति पनि यो बनेका जुन गिटी बालुवा छ नि, त्यो सबै समुदायले श्रमदानको रूपमा सहयोग गर्नुभएको छ।
जुन विद्यालयले अभिभावकको माया पाइरहन्छ त्यो विद्यालय चम्कन्छ। सुरुका दिनहरूमा यहाँका अभिभावकले विद्यालयका लागि राम्रो नेतृत्वको चाहना राखे, तर अभिभावकहरूको चाहना खासै पुरा भएन।
पहिला उसलाई छुटाउने, त्यहाँबाट फेरि अर्को बनाउने, अर्को बनाउने गर्दा गर्दा उहाँ भर्खरकै पाना हुनुहुन्थ्यो। भर्खर उसलाई छुटाउने, त्यहाँबाट फेरि अर्को बनाउने, अर्को बनाउने गर्दा गर्दा उहाँ भर्खरकै पाना हुनुहुन्थ्यो। भर्खर उहाँले दुई तिनवटा फेरिसकेका थियौँ हामीले हेड सर। त्यहाँबाट उहाँलाई बनाएपछि उहाँहरू हाम्रो टमझम मिल्यो। हामी कति नपढाएको मान्छेलाई नि मान्नु भएको छ के अरे, हामीले नि उहाँलाई मानेका छौँ।
जब विद्यालयले शिक्षक नारायण प्रसाद सिग्देलाई प्रधानाध्यापकको जिम्मेवारी सुम्पियो, त्यसपछि भने विद्यालयले क्रमशः काँचुली फेर्दै गयो।
म हेडमास्टर हुने बेला मैले 50,000को अडिट रिपोर्ट बुझेर चाहिँ आएको हो। अहिले 5 लाखको अझै अडिट रिपोर्ट छ। 2 करोड रुपियाँ फिसबाट पैसा आउँछ। 50 जनाभन्दा बढी टिचरहरू स्टाफहरू छ। 50वटा भन्दा बढी पक्की कोठाहरू छ। ती दिनहरू र आजको दिन सम्झिँदाखेरिमा तपाईँले विश्वास दिलाउन सक्नुभयो भने, अभिभावकको विश्वास जित्न सक्नुभयो भने अभिभावकले मलाई लाग्छ सबै कुरा गर्नुहुन्छ।
योजना र त्यसबाट प्राप्त प्रतिफलका बारेमा अभिभावक र सहयोगीहरूलाई ढुक्क बनाउन सके स्रोतका लागि कुनै समस्या पर्दैन भन्ने पाठ पनि विद्यालयले सिकेको छ। जब जब विद्यालयले अभिभावकको विश्वास जित्दै गयो, स्रोत पनि जुट्दै गयो। अभिभावकहरूले दिएको 20 बिघाभन्दा बढी जमिन छ विद्यालयसँग अहिले।
अहिले यसको जमिनको मूल्य 50 लाखभन्दा बढी पर्न सक्छ। हामीले कृषि क्याम्पस चलाउने भनिसकेपछि यहाँ धेरै ठाउँ ठाउँमा जमिनहरू दान गर्नुभएको छ। 20 बिघाभन्दा बढी दानमा जग्गाहरू प्राप्त भएको छ। त्यसमध्येको 5 रोपनी जग्गा हो। जनताले चाह्यो भने जग्गा छैन, पैसा छैन भनेर स्कुल नचल्ने चाहिँ हुँदैन। इच्छा शक्ति छ, त्यहाँ गर्ने सबै कुराहरू पारदर्शी छ भने सबै कुरा सम्भव छ भन्ने कुरा जनजुतले लाग्छ। 50वटा कट्ठा 3 तले 2टा घर छ। त्यो त्यहाँ प्रयोग भएका सबै गिटी जनताले दान गरेको। म अहिले पनि विश्वास छ, मैले त्यत्रै अरू 2टा घर बनाउनु पऱ्यो भने उही दिन एक महिनामा कति कट्ठा गिटी चाहिन्छ बोकेर ल्याइन्छ जनताले।
विद्यालयले अभिभावकलाई सदैव सम्मान गर्छ। विद्यालयलाई सहयोग गर्न टोल टोलमा टोल शिक्षा समिति छन्। मासिक रूपमा अभिभावकबाट सुझाव लिन्छ विद्यालयले। व्यवस्थापन समिति त्यत्तिकै सहयोगी छ।
अब हाम्रा बच्चाहरू बोर्डिङमा होइन, सरकारी स्कुलमै हाल्नुपर्छ भन्ने निर्णय गरेका छौँ र समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक साथीहरू पनि उत्साहित हुनुभएको छ। सबै लागेर एउटा गुणस्तरको कुरा छ। वास्तवमा गुणस्तर भनेको एउटा वासना हो। त्यो ल्याउनुको लागि अब हाम्रो हार्डवेयरको रूपमा विकास भएको, सफ्टवेयरको रूपमा विकास गर्नको लागि अब हामी अगाडि बढिरहेका छौँ। त्यो हामी के कमिटमेन्ट गर्न चाहन्छौँ भन्दा त्यो हाम्रो अन्तिम लक्ष्य भनेको गुणस्तर हो।
व्यक्तिगत लाभभन्दा पनि विद्यालय सुधारलाई केन्द्रबिन्दुमा राख्ने शिक्षकहरूको कार्यशैलीलाई अभिभावकले साथ दिँदै आएका छन्। उनीहरू विद्यालयको उन्नतिका लागि सहयोग जारी राख्न चाहन्छन्।
अहिले पनि छातीमा हात राखेर धेरै सरहरूले भन्न पऱ्यो भने पहिलो उहाँको पसल हुनसक्छ, उहाँको सामुदायिक वन हुनसक्छ, सहकारी हुनसक्छ, अर्को कुनै बिजनेस हुनसक्छ, अनि टाइम पास गर्नका लागि स्कुल आउन सक्छ। त्यो गऱ्यो भने स्कुल चल्दैन। तपाईँ जहाँ काम गर्नुहोस्, या त स्वीकार्नुहोस् या त धिक्कार्नुहोस्। धिक्कार्नु भने छोडिहाल्नुहोस्, तपाईँ कामै छैन। स्वीकार्नुहोस्, मजाले लाग्नुहोस्, मजाले लाग्नु, त्यहाँ मजा आउँछ। मलाई बहुत मजा।
विद्यालयले गरेको नमुना कामको अवलोकन गर्न आउनेहरूको सङ्ख्या बढ्दो छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद विद्यालयको प्रगतिप्रति खुसी छ।
परिषदका पदाधिकारीहरूले यस विद्यालयको अनुगमन र सिकाइलाई प्राथमिकतामा राखेका छन्।
गाउँपालिकामा मात्रै विद्यार्थी राखेको हाम्रो जनज्योतिको पहिलो केस हो। यसलाई सिटिभिटीले पनि प्रोत्साहन स्वरूप चाहिँ आउँदो गोष्ठी हाम्रै स्कुलमा राख्न खोजेको छ। माघको सेकेन्ड हप्तामा चाहिँ यही होमस्टेमा बस्ने गरी लगभग कन्फर्म भइसकेको छ र सिटिभिटीका सबै स्कुलहरूलाई हाम्रो स्कुल हेर्न पठाउनुहुन्छ। अहिले सानो सानो छ, अब यसलाई ठुलो बनाउनलाई केही सहयोग पनि चाहिँदो रहेछ। अब यहाँहरू जहाँ जहाँ एनजिओ आइएनजिओमा हुनुहुन्छ तपाईँका नजिकका विद्यालयहरूलाई पनि प्रयोग गरेर, अनि होइन अब अन्तकाले पैसा खर्च गर्न डराउँछ भने हामीलाई दिनु, हामी प्रशस्त पैसा खर्च गरिदिन्छौँ, हेर्नुहोस् होइन, लगानी गरिदिन्छौँ, देखाइदिन्छौँ।
जनज्योतिलाई सरकारले नमुना विद्यालय घोषणा गरेको छ। गएको वर्ष मात्र विद्यालयले राष्ट्रिय पुरस्कार प्राप्त गरेको थियो। अहिलेका सफलताबाट मात्रै पनि विद्यालय परिवार सन्तुष्ट भएर बस्नेवाला छैन। उनीहरूमा विद्यालयलाई केही वर्षमै नेपालको सर्वोत्कृष्ट विद्यालय बनाउने सपना छ।
यो स्कुललाई नेपालभरि चिनाउन पाए हुन्थ्यो भन्ने लाग्यो। मैले गत वर्ष दुईवटा झन्डा, एउटा 50,000को चेक र प्रमाणपत्र, एउटा 1 लाखको झन्डा र प्रमाणपत्र, चेक, तिनवटा कुरा बुझेँ। त्यो बुझ्दै गर्दाखेरि मलाई अब नेपालमा गुणस्तरमा अत्यन्तै राम्रो भएको त्यो 2.5 लाखको झन्डा बुझ्न मन लागेछ। यसपालि नेपाल सरकारले 198वटा जति स्कुललाई नमुना छान्दै गर्दा हाम्रो विद्यालय पनि छान्यो। अब छानिसकेपछि हामीले 7 करोडदेखि 34 करोड रुपियाँ प्राप्त गर्छौँ। त्यो पैसाले साँच्चै नेपालभरिकै पहिलो स्कुल हो बनाउने मेरो इच्छा छ। हेर्नुहोस्, 1-1.5 वर्षभित्रमा त्यसका धेरै पूर्वाधारहरू तयार गरिरहेको छु। एकदम चाहिँ मलिलो माटोको रूपमा, उर्वरा माटोको रूपमा चाहिँ स्कुल तयार भएको छ। यसमा राम्रा बिउहरू छर्न मात्रै बाँकी छ।